गृहमन्त्री भनेको चाहिँ यस्तो हुनुपर्छ कि अस्तिदेखि नै अनसन बसेकी बलात्कार पीडित जमुना खत्री गायिकालाई चाहिँ आज सुदन गुरुङले आफै अनसन बसेको ठाउँमा गएर भेटेर अँगालो हालेर तपाईँ अब चाहिँ चिन्ता नलिनुहोस्, तपाईँहरूको भाइ छ, भाइ हुँदाहुँदै दिदीहरूले चिन्ता लिनु पर्दैन, तपाईँको बलात्कारीलाई हामी चाहिँ जसरी नै सजाय दिनेछौँ भनेर आज नम्बर पनि दिनुभयो र उनलाई आश्वासन दिनु पनि भयो कि कुरा सुने भने एकदम राम्रो लाग्यो भने यस्तो गृहमन्त्री सायद अब नेपालले पाउँदैन र पाउने पनि छैन होइन, न पाएको पनि थिएन कि। अब जनताहरू चाहिँ गुनासो लिएर सिंहदरबार जानु पर्दैन कि जनताको आँगन आँगनमा घर घरमा जहाँ जहाँ पीडित छ नि मान्छेहरू त्यहीँ पुगेर चाहिँ सुदन गुरुङले के कस्तो भइरहेको छ, के हो गुनासो भनेर सुनिरहेका छन् होइन। सुदन गुरुङले यति राम्रो काम गर्छन् भनेर मैले सोचेको पनि थिएन होइन। अस्ति एमालेको र्यालीमा एमालेका कार्यकर्ताहरूले उनीमाथि कुटपिट गरे, उनको ब्यानरलाई च्यात्ने प्रयास पनि गरे कि, तर कुनै पनि हाम्रा सिङ्गरहरू ठुला ठुला सेलिब्रिटीहरूले बोलेनन् कि कसैले फेसबुकको स्ट्याटसमा लेखेको भरमै ए न्याय पाउनुपर्छ, यता हुनुपर्छ, उता हुनुपर्छ भनेर धेरैले पोस्ट गरे। तर जो चाहिँ अन्यायमा परेको छ उनीहरूको विरुद्धमा यिनीहरूले कहिले पनि उनीहरूको लागि यिनीहरूले कहिले पनि आफ्नो फेसबुकको पोस्टमा स्ट्याटससम्म लेख्न भ्याउँदैनन्। जे होस् सुदन गुरुङ हुन्जेलसम्म चाहिँ कुनै पनि बलात्कारी, कुनै पनि भ्रष्टाचारी र जुन कुनै पनि ठग चाहिँ बच्छ जस्तो चाहिँ मलाई लाग्दैन है त। सुदन गुरुङप्रति चाहिँ उच्च सम्मान छ, स्याल्युट नै छ।